कानुनी प्रक्रिया छ। अब कानुनी प्रक्रिया अनुसार पहिलो पेशी भएर यसमा सुनवाई भइकन सरकारका नाममा कारण देखाउ आदेश जारी भइसकेको छ। कारण देखाउ आदेशको कपी मैले यहाँहरूलाई दिइसकेँ। र अब जहाँसम्म प्रश्न रह्यो, अब सरकारका नाममा परमादेशको आदेश जारी गर्न सक्ला कि नसक्ला, सर्वोच्च अदालतले तपाईँ विश्वस्त हुनुहुन्छ कि भन्ने जो प्रश्न रह्यो, यसमा कानुन बमोजिम के भने सर्वोच्च अदालतले आदेश जारी गर्नुपर्छ भन्ने हाम्रो माग छ। अब यो नेपाली जनताको सूचनाको अधिकारको कुरा हनन भएको छ, यो fundamental right, violence of fundamental राइटको कुरा हो। र दोस्रो कुरा सार्वभौम सत्ता र भौगोलिक अखण्डताकै प्रश्न छ यहाँ। त्यो भएको हुनाले सर्वोच्च अदालतले यसमा चाहिँ आदेश गर्दछ भन्ने कुरामा हामी आशावादी छौँ। तर सर्वोच्च अदालतले के गर्छ भनेर हामीले विचाराधीन मुद्दामा अहिले भन्न मिल्दैन। त्यो दुईटै पक्षको सुनवाईपछि मात्रै सर्वोच्च अदालतको इजलासबाट हुने आदेश हो। तर हामी आशावादी छौँ र हाम्रो माग चाहिँ छ। यो सरकारको ड्युटीभित्रको काम हो, यो सरकारले 24 घन्टाभित्र गर्नुपर्ने हो। जसै जेठ 14 गते त्यो नक्सा त्यहाँ सार्वजनिक हुने बित्तिकै त्यसको 24 घन्टाभित्र सरकारले आफ्नो चाहिँ धारणा सार्वजनिक गर्नुपर्ने हो र त्यो चाहिँ भारत सरकारलाई चाहिँ पत्र लेखेर पत्राचार गर्नुपर्ने हो, आधिकारिक भारत सरकारको धारणा माग गर्नुपर्ने हो। तर यो सरकारले आफ्नो ड्युटी पुरा त गरेन, गरेन, संसदमा त्यो कुरा उठ्दा पनि सुनेन र अब अरू केही उपाय नभएर त्यसपछि हामी सर्वोच्च अदालत चाहिँ प्रवेश गरेका छौँ। र सर्वोच्च अदालतले यदि आदेश दियो भने त्यो काम सरकारले नगरी सुख पाउँदैन, त्यो सरकारले गर्नै पर्छ। जसै बङ्गलादेशले भारतलाई चाहिँ पत्र पठायो, हाम्रो देशको भूभाग तपाईँले आफ्नो नक्सामा किन राख्नुभयो भनेर त्यो चाहिँ पत्र पठायो। पठाइसकेपछि पनि त्यो हटाएको छैन, त्यो विचाराधीन अवस्थामा छ। भारत सरकारले के गर्दैछ अब त्यो त थाहा भएन। भारत सरकारले जे केही जवाब बङ्गलादेशलाई दिइसकेपछि त्यसपछि सार्वजनिक होला, त्यसपछि हामी थाहा पाउँला। तर जहाँसम्म अर्को प्रश्न के रह्यो भने सांस्कृतिक नक्सा भन्या छ भन्ने कुरा त्यो चाहिँ जो छ त्यसमा सांस्कृतिक नक्सा भन्या छ भनेर केबाट देखिन्छ? हामीलाई त प्रमाणित रूपमा चाहियो। हाम्रो भूभाग भारतको नक्सामा समावेश गरिसकेपछि त हामी चुप लाग्नु भनेको त्यो स्वीकार गरेको हुन्छ। स्वीकार गर्नु भनेको भोलि भारतले अन्तर्राष्ट्रिय अदालतमा त्यो भूभाग मेरै हो भनेर दाबी गर्न सक्छ। त्यो खतरा नरहोस् भनेर हामी कानुनी बाटो गइराखेका छौँ। त्यो सांस्कृतिक नक्सा हो भनेर नेपाल सरकारले जवाब मागेपछि भारत सरकारले यो हाम्रो सांस्कृतिक नक्सा हो, हामी चाहिँ नेपालको भूभागमा यो नक्सा अनुसार कुनै दाबी गर्ने छैनौँ भनेर लेखेर दिए भइगयो नि त। त्यो हो। त्यसकारणले त्यो सांस्कृतिक नक्सा हो भनेको कुरा आधिकारिक रूपमा पहिलो कुरा त काहीँ देखिँदैन, त्यसको आधिकारिक दस्तावेज केही छैन। तर त्यस कारणले गर्दाखेरि त्यो कुरा चाहिँ आधिकारिक भइ नसकेका हुनाले अब यो हामीले यो बाटो अपनाउनु परेको। अब नेपाल सरकारको डेभलपमेन्ट के छ भन्ने कुरा त अब त्यो सरकारको आन्तरिक कुरामा अब मैले यसै बोल्न मिल्ने अवस्था त छैन। तर अब के हो भनेपछि यो कानुन, संविधान र यो जनताको सार्वभौम अधिकार, सूचनाको हक, फन्डामेन्टल राइट, यी सबै कुराहरूको एनालिसिस गर्दाखेरि के देखिन्छ भनेपछि यो सरकारले भारतलाई के छ भने केही पनि क्वेसन गर्नै नसक्ने अवस्थाको जस्तो एउटा बेकममा देखिएको अवस्था छ। त्यसैले गर्दाखेरि नेपाल सरकारलाई हामी त्यति बेकममा भएर बस्न हामी दिँदैनौँ। अब संसदबाट पनि कुरा उठ्नुपर्छ, तर संसदबाट उठ्दा पनि यो के भने सरकारले त्यसमा कदम केही नचालेको हुनाले हामीले अदालतबाट पनि हामीले यो प्रक्रिया थालनी गरेका छौँ। यदि अदालतबाट यो आदेश भयो भने सरकारले त्यो आदेश बमोजिमको काम गर्नै पर्दछ, नगरी सुख पाउँदैन। म कसरी विश्वस्त छु भनेपछि अब अरू के केमा आदेश भएको थियो, कुन मुद्दामा आदेश भएको थियो त्यो त फाइल नहेरी म भन्न सक्दैन। यो मुद्दामा यदि अदालतले दुईटै पक्षको बहस सुनेर यदि के भने आदेश गर्न उपयुक्त ठानेर अदालतले यदि आदेश गर्यो भने त्यो सरकारले पालना गर्नै पर्दछ। यदि पालना गरेन भने अदालतको आदेशको उल्लङ्घन भएपछि अदालतको अवहेलनामा फेरि मुद्दा लाग्ने व्यवस्था छ।
त्यो त 2-4 वर्षै लाग्ला फेरि।
अब त्यो त अब कानुन बमोजिम प्रक्रियामा जानुपर्छ, अलिकति समय त लाग्छ, 2-4 वर्ष लाग्छ भन्न सकिन्न, एकै वर्षमा पनि सिद्धिन सक्छ, 6 महिनामा पनि सिद्धिन सक्छ। त्यो प्रक्रियामा अब अदालतमा मुद्दाको चाप के छ त्यसका आधारमा हुने कुरा हो। अब यसमा त तपाईँको हामीले विभिन्न दलका नेताहरूसँग यो कुरा गरेपछि संसदमा ती कुराहरू उठेका हुन्।
संसदमा पनि त्यति धेरै उठेको त देखिएन नि।
संसदमा उठेको विषय अब मैले तपाईँको राप्रपाका राजेन्द्र लिङ्गदेनले संसदमा उठाएका हुन्, अनि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्षले संसदमा उठाएका हुन् र राष्ट्रिय स्वतन्त्र पार्टीले प्रेस विज्ञप्ति जारी गरेको छ, त्यसको एक कपी पनि कता थियो, मैले प्रेस विज्ञप्तिको डेट मैले अघि नै भनिसकेँ, 80 2 महिना 17 गते प्रेस विज्ञप्ति जारी गरेका हो। त्यसै गरी अरू सांसदहरूले पनि मैले संसदमा कुरा उठाएको चाहिँ मैले देखेका थिएँ, तर त्यसपछि यो यत्तिकै सामसुम भयो, त्यो देखिएन। यसमा के छ भने प्रतिपक्षी दलबाट जति सशक्त भूमिका जति खेलिनुपर्ने हो त्यसमा केही कमी कमजोरी भयो कि भन्ने पनि मलाई लाग्छ। र अरू दलहरूबाट पनि के भने अब यसमा त्यति चर्को कुरा उठेन। जसै एमसिसीका सवालमा पनि एकपटक चर्को रूपमा कुरा उठ्यो, फेरि सामसुम भएपछि सब बिर्सिसके। अहिले यो विषय पनि करिब करिब बिर्सेको अवस्था छ समाजले। मैले आज अगाडि ल्याएँ, एकपटक संसदमा ल्याउने अनि त्यसको सुनवाई नभएपछि त्यत्तिकै बिर्सने। यो हाम्रो के छ भने यो नदीको बहावमा बग्ने जस्तै यो समस्या छ। यो समस्यामा हामी रहनु हुँदैन। यसलाई अब सबैले आफ्नो क्षेत्रबाट सचेत भएर यसलाई अगाडि बढाउनु पर्दछ भन्ने मेरो भनाइ छ।